हेलो साथीहरू, तपाईँहरू सबैजनालाई स्वागत छ। मलाई धेरैजनाले सोध्ने माल्टा चाहिँ कहाँ छ भनेर मलाई सोध्नुहुन्छ हैन। सो हामी आज चाहिँ हेर्नेछौँ है त, नेपालबाट चाहिँ माल्टा कति टाढा रहेछ हैन। अनि थोरै हामी यो गुगल म्यापमा गएर पनि हेर्नेछौँ, तपाईँहरूले आफूले पनि हेर्न सक्नुहुनेछ। सो यदि तपाईँ चाहिँ अब माल्टा आउने प्लानिङमा हुनुहुन्छ भने चाहिँ सो तपाईँलाई थोरै जानकारी पनि हुन्छ है। सो ओके, माल्टाको चाहिँ म्याप यस्तो छ हेर्नुहोस् है, यति सानो छ हेर्नुहोस् है त। यहाँ माल्टा भन्ने यस्तो छ। यहाँ चाहिँ अब विशेष गरी चाहिँ तिनवटा आइल्यान्डहरू छ है। सो यो आइल्यान्डलाई चाहिँ गोजो भन्छ, यो छ। अनि यो आइल्यान्डलाई चाहिँ हामी माल्टा भन्छौँ र यो बिचको आइल्यान्डलाई चाहिँ कोमिनो भन्छौँ है। सो यहाँ तपाईँले हेर्न पनि सक्नुहुन्छ होला हैन। सो तपाईँले पढ्न पनि सक्नुहुनेछ। यो चाहिँ मेडिटेरेनियन सीको नजिक छ, सिसिली र सिसिलीको नजिक छ, इटलीको तलपट्टि साइडतिर छ है, अफ्रिकासँगै नजिक नजिक छ हैन। सो गुगल अर्थमा गएर हामी हेर्नेछौँ। यो चाहिँ नेपाल भयो हैन, यहाँ तपाईँले देखिरहनु भएको छ, यो नेपाल तपाईँले देख्नुहुन्छ है। सो नेपाल तपाईँले देख्नुभयो होला, यहाँ इन्डिया छ, यहाँ चाइना भइहाल्यो हैन, तपाईँले देख्न सक्नुहुनेछ। माल्टा चाहिँ यो साइडमा छ तपाईँले है। माल्टा आउँदाखेरि चाहिँ तपाईँले दुबई हुँदै अथवा चाहिँ इन्डिया हुँदै पाकिस्तानको माथि माथिबाट तपाईँ आउन सक्नुहुन्छ है। सो तपाईँहरू चाहिँ कुन एयरलाइन्सबाट आउँदै हुनुहुन्छ त्यसमा डिपेन्ड हुन्छ। नेपाल यहाँ छ भने माल्टा चाहिँ तपाईँले अब थाहा पाउनुहुनेछ। सो माल्टा चाहिँ यतातिर छ, यतातिर है माल्टा ठ्याक्कै। नेपाल यहाँ छ, माल्टा भन्ने नामै तपाईँको यहाँ देखाइरहेको छैन अहिलेसम्म, हेर्नुहोस् त देखाइरहेको छैन। हामी नेपाल यहाँ छ, ठ्याक्कै माल्टा यतातिर छ है तपाईँको है। सो म तपाईँलाई बिस्तारै बिस्तारै जुम गरेर देखाउनेछु। हामी नेपालबाट आउँदाखेरि चाहिँ माल्टा यतातिर पर्छ। सो तपाईँले देख्न सक्नुहुनेछ। अब नेपालबाट फ्लाइट लिनुहुन्छ तपाईँले होइन। सो इन्डिया हुँदै हामी पाकिस्तानबाट हुँदै कोही चाहिँ दुबई ट्रान्जिट गरेर आउनुहुन्छ भने कोही चाहिँ यहाँबाट तपाईँको चाहिँ इस्तानबुल टर्की तपाईँहरूले चाहिँ के भन्छ ट्रान्जिट गरेर आउनुहुन्छ। कोही चाहिँ यहाँबाट नेपालबाट हामी अनि कतार कहाँ छ, सो यतातिर छ कतार, मलाई जहाँसम्म लाग्छ कतार, रियाद साउदी अरेबिया छ होइन, साउदीतिर कतार यहाँ छ। कतारबाट फेरि तपाईँ ट्रान्जिट भएर फेरि तपाईँ चाहिँ यता फ्रान्सतिर अथवा तपाईँ चाहिँ स्विजरल्यान्ड साइडतिर होइन ट्रान्जिट गरेर आउनुहुन्छ है। सो नेपाल यहाँ छ, माल्टा चाहिँ तपाईँले देख्न सक्नुहुनेछ। म अब तपाईँलाई देखाउनेछु है त। माल्टा यहाँ देखाइरहेको छ बल्ल है, सानो छ, समुद्रै समुद्रले घेरेको बिचमा छ माल्टा, तपाईँले देख्न सक्नुहुनेछ। अब अलिकति अझै देखाएन, अब बल्ल देखाए है। फर इक्जाम्पल अझै म्यापमा यस्तो गर्दाखेरि अलिकति देखेको छैन, अलिकति माइनस गरौँ होइन, माइनस गर्दाखेरि माल्टा हराउँछ है। सो माल्टा यहाँ छ, तपाईँले देख्नुहुन्छ है। नेपाल अब यतातिर छ, काठमाडौँ यहाँ छ, हेर्नुहोस् है, देख्नुभयो, काठमाडौँ यहाँ छ, माल्टा यहाँ छ है। तपाईँले देखिराख्नु होला, सम्झ्यो होला। तपाईँ स्ट्रेट लाइन तपाईँले हेऱ्यो भने नि यहाँ छ है। सो बेसिकली माल्टा चाहिँ तपाईँको चाहिँ युरोप कन्ट्रीहरूको तल्लो छ है, तल्लो भागमा अफ्रिकन कन्ट्री, अफ्रिकाको नजिक नजिक पर्छ है माल्टा चाहिँ। तपाईँले यहाँ हेर्नुभयो भने टुनिसिया भन्ने छ, टुनिसियाको नजिक पर्छ है। अब तपाईँले बिस्तारै जुम गऱ्यो भने माल्टा तपाईँले हेर्न सक्नुहुनेछ। माल्टा यता छ, टुनिसिया यतातिर छ, मोरक्को, पोर्तुगल होइन, स्पेन यतातिर छ है। सो माल्टा यहाँ छ, समुद्रको बिचमा छ, हेर्नुहोस् है, समुद्रको बिचमा छ, हेर्नुहोस् त। अघि मैले देखाएको थिएँ नि तपाईँलाई, यो म्याप देखाएको थिएँ नि होइन, यही छ हेर्नुहोस् है, समुद्रको बिचमा माल्टा, भिक्टोरिया भन्छ, त्यो गोजो हो खासमा, देखाइरहेको छ है। समुद्रको बिचमा छ, हेर्नुहोस् कति सानो छ, हाम्रो यो काठमाडौँ भ्यालीभन्दा पनि सानो छ है माल्टाको क्षेत्रफल चाहिँ। अनि यसको यहाँ सिसिली छ, इटलीको एउटा आइल्यान्ड भइहाल्यो, सिसिली छ यहाँ है। सो अब तपाईँ यहाँबाट युरोप कन्ट्रीहरू अरू कहाँ कहाँ छ भने तपाईँले हेर्न सक्नुहुनेछ। माल्टा यहाँ छ भने साइप्रस यहाँ छ, हेर्नुहोस् है, साइप्रस यहाँ छ। अनि त्यसपछि अब तपाईँ इटली यो भइहाल्यो, रोम यहीँ भइहाल्यो, इटलीको राजधानी होइन। सो यहीसँगै भएको सिसिली भयो। अनि अरू अरू छ यहाँबाट। अब तपाईँ अरू देश हेर्न सक्नुहुनेछ। माल्टा यहाँ, माल्टा यो सानो हो, त्यसपछि बुल्गेरिया यतातिर छ, सर्बिया यता छ, रोमानिया यता छ होइन। सो क्रोएसिया यतातिर छ है, अनि त्यसपछि पोल्यान्ड यतातिर छ होइन। अब हामी नेपालीहरू जाने ठाउँ ठाउँहरू विशेष गरी मैले हेर्दैछु, जर्मन यतातिर छ, प्रायः जस्तो हामी नेपाली बस्ने पोर्चुगल होइन, पोर्चुगल पनि एक भाग यतापट्टि स्पेन छ, एक साइडमा चाहिँ समुद्र छ है। स्पेन यहाँ छ, बार्सिलोना, लिस्बन हैन, फ्रान्स यहाँ छ है। सो लन्डन यहाँ छ, युनाइटेड किङडम हैन। अब तपाईले हेर्न सक्नुहुनेछ अरू पनि नर्वे यो साइडमा छ हैन, कति टाढा छ हेर्नुहोस् है। तपाईले यहाँ हेर्नुहोस् त, माल्टा भन्ने यहाँ छ, यहाँ छ है। त्यसपछि तपाईले हेर्न सक्नुहुनेछ देशहरू कुन कुन कहाँ छ। विशेष गरी थोरै नलेज चाहिँ तपाईले अब म्यापको पनि थाहा पायो भने कति कुरामा चाहिँ सजिलो हुन्छ है। फर इक्जाम्पलको लागि मैले भने नेपाल यहाँ छ, माल्टा यतातिर छ है। मेडिटेरेनियन सी भने माल्टा यहाँ छ, हेर्नुहोस् है। मैले अघि भने अब यसरी घुमायो भने तपाईँलाई थाहा हुन्छ। हामी नेपालबाट फ्लाइट लिएर आउँदाखेरि म्याक्सिमम हामी आउने भनेको चाहिँ नेपालबाट यतातिर छ दुबई है, कतार हैन। डाइरेक्ट तपाईँको फ्लाइट हुने भनेको कि त यहाँबाट टर्की हैन, इस्तानबुल है, कि त नेपालबाट डाइरेक्ट अर्को फ्लाइट हुने भनेको चाहिँ अब साउदी अरेबिया हैन। म्याक्सिमम हामी नेपालबाट फ्लाइट हुने भनेको माल्टा आउनको लागि लिने भनेको दुबई कि कतार हैन, कि त इस्तानबुल, अनि कि त नेपालबाट इन्डिया जान्छौँ हैन। इन्डियाबाट अब अरूतिर फ्रान्सतिर, स्विजरल्यान्डतिर अथवा इटलीतिर तपाईँहरूको चाहिँ ट्रान्जिट बनाएर हामी यहाँ आउँछौँ है। सो अब तपाईँहरू चाहिँ नेपालबाट कसरी आउँदो रहेछ भन्ने थाहा अब तपाईँहरूले पाउनु पनि भयो होला हैन। साइप्रस यहाँ छ है। अब तपाईँ दुबईबाट ट्रान्जिट भएर आउनुहुन्छ भने दुबई यहाँ छ, दुबईबाट यहाँ साइप्रसमा ल्यान्डिङ हुन्छ इमिरेट्सको म्याक्सिमम। त्यसपछि फेरि यहीँ समुद्र माथिबाट माल्टा तपाईँ आउन सक्नुहुनेछ। हेर्नुहोस् है, माल्टा यस्तो छ, मैले अघि भनिसकेँ। सो नर्मली अब माल्टाको बारेमा माल्टा आइसकेपछि सबै कुरा तपाईँले थाहा पाउन सक्नुहुनेछ हैन। माल्टा इन्टरनेसनल एयरपोर्ट यहाँ छ है। सो समुद्रले घेरेको छ, तपाईँ जहाँ गएर पनि पौडी खेल्न सक्नुहुनेछ है। सो I hope माल्टाको बारे केही इन्फर्मेसनहरू पाउनुभयो होला। धेरै कुराहरू जान्नु मन छ भने तपाईँ आफैले गुगलमा गएर पनि हेर्न सक्नुहुनेछ। हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद।